कहाँ लिने के गर्ने अनि ऊ कहाँ
वैदेशिक रोजगार विभागले मलेसिया पठाउने भन्दै कामदारसँग अवैध रकम लिँदै गरेको अवस्थामा एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ताप्लेजुङ मौवाखोला गाउँपालिका स्थायी घर भएका कैलाश लिम्बू रहेका छन्। सरकारले एजेन्टको व्यवस्था खारेज गरे पनि म्यानपावरहरूमा एजेन्टहरू मार्फत नै कारोबार भइरहेको गुनासो आइरहेका बेला मलेसिया पठाउने भन्दै लिम्बूले सिन्धुली कमलामाई नगरपालिका वार्ड नम्बर 11 का झलक बहादुर विक र कोष्टराज विकसँग नगद रकम लिएका थिए।
ऊ यहाँ बाहिर दिएको
मैले बुझाएको छैन। छैन, बुझाएको छैन।
बाहिर दिएको अनि यस्तो गोजीमा हालेर।
होइन, छैन।
के कामको लागि दिनुभएको?
हजुर, हामी बाहिर जानुको लागि।
के कामको लागि? कहाँ जाने भयो?
मलेसिया जान आँटेको रहेछ, तर बुझाएको छैन उहाँभित्र।
उहाँसँग पैसा माग्नु भएको थियो तपाईँले?
हजुर, छैन छैन छैन,
पैसा माग्नु भएको थियो?
40,000 पुगेको छैन अनि पासपोर्ट र टिकट नै दिनुभएको छैन।
होइन अहिले छैन छैन।
सरलाई बुझाएर अनि लिने भनेर कुरो गर्नुभएको छ।
म
बुझाएको कसलाई हो तपाईँले?
उहाँलाई नै बुझाएको ऊ यहाँ बाहिर।
कहाँ बुझाउनु भयो? पछाडिपट्टि।
हजुर,
खै त पैसा खै त? पैसा छ कि छैन हेर्नु त।
पैसा लु हेर्नु त बाबु।
लिम्बूले पीडितहरूलाई शुक्रबारका दिन शनिबार उडान छ, पैसा लिएर आउनु भनेर बोलाएपछि पीडितहरू घरबाट मलेसिया जाने साइत गरेर काठमाडौँ आएका थिए। तर श्रम स्वीकृति समेत नलिई पीडितहरूलाई काठमाडौँ बोलाइएको खुलेको छ।
कता राख्नु पैसा निकाल्नु त, कता राख्नु भयो?
पैसा झिक्नु त तपाईँले अघि
पैसा झिक्नुहोस्, हामीसँग नम्बर सहितको छ त पैसा।
कति
पैसा त फेला पैसा त पैसा फेला परि नै हाल्छ कहीँ न कहीँ।
यो त विभागले फेरि यो पुरै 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 हान्छ फेरि, यो गाह्रो छ त नि, बाहिर लिनु भएको छ होइन, समस्या भएन, सबै खिचेर आउनु भएको
अब तपाईँले के आफूले निकाल्नु अब हामीले
नाम भन्नु न भयो।
गोकुल सर यहाँ बस्नुहुन्छ।
त्यो गोकुल के
गोकुल नेपाली के सर
फोन नम्बर सोन नम्बर फोन बोलाउनु।
यहीँ बस्नुहुन्छ सर।
छ। गुगल सरलाई बुझाउनु भएको थियो।
उहाँहरूको श्रम भएको छ यहाँ।
गोकुल नपाने
उहाँलाई
होइन नि, यसो के उहाँले पैसा तपाईँ के को आधारमा पैसा कहाँ बुझाउनु भयो? के को लागि?
यिनीहरूको फ्लाइट छ अरे, फ्लाइट छ अरे।
क्लियर गर्नुहोस् है त फेरि, कहाँ कहाँ अरूतिर काम गरेर यहाँ आएर कारोबार गर्ने चाहिँ हुँदैन नि बाबु है।
होइन, मलाई थाहा भएन कि। माफ गरिदिनु सर,
हुन्छ, बाहिर बस्नु, तपाईँ बाहिर बस्नु न, जो कामको
गल्ती भयो सर।
एउटा कुरा थाहा छैन, श्रम निस्किसकेपछि मात्रै बल्ल पैसा लिन पाउने नीति त्यस्तो छ। तपाईँले पैसा अगाडि किन लिन खोज्नुभयो?
होइन, अफिसले माग्यो भनेको।
अनि तपाईँलाई एउटा कुरा, अर्को कुरा पनि भनौँ, जस्तो कि तपाईँले अब उहाँहरूलाई भेटेर सबै कुरा पहिले पैसा लिएर अनि मात्रै म्यान पावरमा पठाउने गर्नुभएको कि हो? हिजो तपाईँले विदेश पठाउने भनेर बोलाउनु भएको छ उहाँहरूलाई। हिजो पैसा
मलाई यो त्यति ज्ञान
तपाईँले कतिजनालाई यसरी बोलाउनु भएको छ भन्नुहोस् त?
त्यही भएर पैसा जहिले पनि उठाउँदाखेरि काम गर्दाखेरि होस्।
गुगल सर मार्फत प्रोसेस भएको हो।
शनिबार नै उडान भनेर बोलाइए पनि पीडितहरूको श्रम स्वीकृति समेत नभएको र चर्को रकम समेत मागेको विषयमा वैदेशिक रोजगार विभागमा उजुरी परेपछि सोही उजुरीको आधारमा विभागले तिनकुनेमा रहेको नोभा इन्टरनेसनलको कार्यालयबाट लिम्बूलाई पक्राउ गरेको हो। विभागको टोली अनुगमनमा पुग्दा लिम्बूले पीडितहरूसँग नोभा इन्टरनेसनलको हाताभित्र पैसा लिएर सोही म्यानपावरका कर्मचारी गोकुल नेउपानेलाई बुझाइसकेका थिए। नेउपानेले पैसा असुलीमा आफ्नो संलग्नता नरहेको बताए पनि लिम्बूले नेउपानेकै अनुरोधमा पैसा लिएको दावी गरेका छन्। विभागले अनुगमनको क्रममा नेउपानेसँग रहेको 1,20,000 नगद समेत बरामद गरेको छ। दुई युवाबाट मलेसिया पठाउने भन्दै प्रति व्यक्ति 1,20,000 रकम मागेको र यसअघि पनि लिम्बूले प्रति व्यक्ति 40-40 हजार रुपियाँ लिएको खुलेको छ। पीडितहरूले आइएमई मार्फत लिम्बूलाई रकम पठाएको प्रमाण विभागलाई बुझाएका छन्। पीडितहरूको मलेसियाको लागि भिजा आए पनि श्रम नभएको विभागले जानकारी दिएको छ। पीडितहरूको ब्लू ओसियन रिक्रुटमेन्ट प्रणाली मार्फत श्रम स्वीकृतिको लागि विभागमा फाइल पुगेको विभागले जानकारी दिँदै सोही म्यानपावरले पीडितहरूलाई निशुल्क मलेसिया पठाउनु पर्ने कानूनी बाध्यता हुने बताएको छ।
अनि 82 यो पनि हो, 20 55 82 हो, 20 55 82 पनि हो। अनि 08 यो पनि हो, 63 44 08 हो, 63 44 08 पनि हो, यो पनि होला। 36 51 16 पनि होला, त्यो र 6 पाँचवटा आयो, त्यसलाई छुट्टै राख्नु त।
अब यो कतिवटा छ यो?
यो 1.15 यो भयो, त्यो 5ले 1.20 भयो।
लिम्बूमाथि अनुसन्धान प्रक्रियाका लागि अनुसन्धान अधिकृत तोकेर कानूनी प्रक्रिया अघि बढाइएको विभागका महानिर्देशक डाक्टर विश्व कुमार भूषालले जानकारी दिएका छन्। लिम्बूलाई संस्थागत रूपमा जोडिएको अवस्थामा संस्थागत नभए व्यक्तिगत ठगीमा कानूनी कारबाही गरिने भूषालले जानकारी दिए। वैदेशिक रोजगार विभागले रकम लिने व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। कामदारसँग अवैध रूपमा शुल्क असुल गर्ने प्रवृत्ति बढेको गुनासो आएको भन्दै विभागले त्यस्ता व्यक्ति विरुद्धको अपरेसनलाई तीव्र बनाएको जनाएको छ। सरकारले एजेन्ट व्यवस्था खारेज गरिसकेपछि पनि पछिल्लो समय म्यानपावरले नै व्यक्ति मार्फत रकम लिन लगाउने गरेका छन्। साझा सवाल, काठमाडौँ।